दर्शकहरू नमस्कार। अहिले मसँग हुनुहुन्छ नवप्रतिभा हेमन राई, झापाको एउटा गायक। भर्खरै आफ्नो आवाजका साथ सम्भावनाहरू खोजिरहनु भएको छ। यति राम्रो गायक, यति आवाज भएको व्यक्तित्व मसँग हुनुहुन्छ, यति मिठास छ, निकै हाई स्केलका गीतहरू उहाँ गाउनुहुन्छ। नेपालमा यस्ता पनि प्रतिभा छन् जसलाई प्रत्येकले स्याबास भन्दै सानो सानो आफ्नो ठाउँबाट अवसर प्रदान गर्न जरुरी म ठान्दछु। हेमन भाइ, स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई धेरै धेरै।
हामी केही गीतहरूको अंश राख्दै जाउँ है।
हुन्छ, म कैलाश खेरजीको है सैया भन्ने गाना गाउनु गइरहेको छु।
सुरु गरौँ।
थोरै मेरो प्रस्तुति। हीरे मोती मैं ना चाहूं, मैं तो चाहूं संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया।
वास्तवमा यस्ता प्रतिभाहरूले कुनामा कुजिएर कोठामा बन्द भएर बसेको छ। के यस्ता प्रतिभा कोठामा कुजिएर पिजडामा बन्दी भएर बस्नु पर्ला त? हेमन भाइ, अर्को सुन, सानो अंश।
थोरै। अजब है इश्क यारा, पल दो पल की खुशियां, गम के खजाने मिलती है फिर मिलती है तन्हाइयाँ। कभी आंसू कभी आए, कभी सिकवे कभी नाले, तेरा चेहरा नजर आए, तेरा चेहरा नजर आए, रातों के अंधेरों में तेरी यादें तड़पाए। मचल मचल के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। धन्यवाद।
वाह वाह, यति मिठो आवाज।
नेपाली गाउनु यहाँको चाहिँ
वास्तवमा तपाईँ यो गीत हृदयदेखि गाउनुहुन्छ, तपाईँको मुटुको आवाजहरू यो दिलको आवाजहरू हो।
हुन्छ,
किन यति डुबेर गाउनुहुन्छ?
त्यस्तै भनौँ न, अब हो पहिलादेखि डुबेरै गाउने होइन, हरेक सेन्टिमेन्ट्सहरू हुन्छ नि मान्छेहरूको, त्यस्तो पनि कतै छ कि कता कता जस्तो लाग्छ मलाई चाहिँ।
ओके, आजको दिनसम्म न तपाईँ गीत रेकर्ड नै भएको छ, न कुनै एल्बम नै गर्नुभएको छ। आजको दिनसम्म तपाईँले केही पनि गर्नुभएको छैन र पनि यति मिठो आवाज छ, सिक्ने अवसर पनि प्राप्त गर्नुभएको छैन। केही समय, केही महिना मात्रै तपाईँले सिक्नुभयो, होइन?
हजुर,
के मिलिराखेको छैन वास्तवमा?
मेरो त त्यही हो, अहिले अलिकति भनौँ न होइन, कस्तो भन्नु, अब सिक्ने भनेर भन्दा भन्दै पनि अलिकति मेरै कारणले गर्दाखेरि अलिकति अब बाहिर निस्किनु नमन परेको हो कि आँट नआएको, साहस नआएको हुन्छ नि, त्यस्तै त्यही कारणहरूले गर्दाखेरि चाहिँ म अलिकति बाहिर निस्किनु नसकेको पनि र आफूलाई निकाल्नु पनि नचाहेको हुन्छ नि। म कोठामै गाउने बस्ने, गाना फेसबुकमा हाल्ने, सबैजनाले अब राम्रो फिडब्याक दिनुहुन्छ, त्यसलाई रिप्लाई गर्ने, यसो खुसी हुने, रमाइलो गर्ने। अहिले चाहिँ कस्तो भइरहेको छ भने आफू गाउने, आफू मजा लिने, आफूलाई नै एकदम अब फिल लिने, त्यस्तो मात्रै भइरहेको छ। जस्तै म यो प्रोफेसनमा लाग्छु भनेर चाहिँ त्यो गरेको छैन मैले।
ओके, हेमन दमकको भाइ हुनुहुन्छ उहाँ। भर्खरै मात्र उहाँले +2 दिएर अब साङ्गीतिक करियरलाई निर्माण गर्ने भनेर उहाँ लागिरहनु भएको छ। अहिले काठमाडौँमा हुनुहुन्छ। हामी यसको पुरा भिडियो केही समयपछि तपाईँलाई प्रस्तुत गर्नेछौँ। एउटा नेपाली गीत तपाईँले गाइदिनु भन्ने थोरै कमेन्ट आएको छ अहिले, कुनै एउटा।
थोरै गाउँछु है म।
ओके, छोटो छ।
लजालु मुस्कानले प्रेयसी चोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रेयसी चोरी लाग्यो मन मेरो तिमीले, मायालु केही त बोलन चाहन्छु तिमीलाई भन न, लजालु मुस्कानले प्रेयसी चोरी लाग्यो मन मेरो तिमीले।
सुपर, साह्रै मिठो। हेमन राई मसँग हुनुहुन्छ अहिले। हामी उहाँको पुरा भिजुअल हामी युट्युब मार्फत, दिया मिडिया मार्फत हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। अत्यन्त राम्रो प्रतिभा हुनुहुन्छ, प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँका मिठो आवाजले सबैको हृदय छुन्छ। यति हो, प्रतिभा छ उहाँभित्र, तर अहिलेसम्म कहीँ कतै अवसर प्राप्त भएको छैन। हामी यस्ता प्रतिभालाई आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट उहाँलाई अघि बढाउनको लागि अवसरहरू प्रदान गर्न सक्छौँ। वास्तवमा दर्शकहरू, हेमन यो क्षेत्रकै लागि हो, साङ्गीतिक क्षेत्रकै लागि, मात्र साङ्गीतिक क्षेत्रको लागि। र यो आवाज वास्तवमा नेपाल राष्ट्रकै लागि पछि गर्व गर्न लायकको बन्न सक्ने पुराका पुरा सम्भावना छ। हेमन यो नामले पछि यो देशले नै गर्व गर्न लायकको नाम बन्न पनि सक्ने सम्भावना छ। उहाँको यति मिठो आवाज, हृदयलाई स्पर्श गर्न सक्ने आवाज रहेको छ। विशेष गरेर हेमनको बुवा आमाप्रति हामी आभारी छौँ, जसले उहाँको कलालाई कहिले पनि रोक्नु भएको छैन। तिमी जे गर्न सक्छौ गर भनेर सधैँ उहाँलाई स्याबासी दिनुहुन्छ। र प्रत्येक युवाहरूले, प्रत्येक प्रतिभाहरूले यो किसिमको स्याबासी प्रेरणा प्राप्त गर्न सक्दैन। र अन्तमा जाँदा जाँदै हामी तपाईँको कुनै सानो छोटो जाँदा जाँदै एक लाइन।
सिक्काको दुई पाटो जे हामी साथ भए पनि मिलन हुन नसक्ने, एकको जित भए अर्को हार, खुसी दुई बीचको बाँड्न कहिले नसक्ने। सिक्काको।
कस्तो मिठो गाउनुहुन्छ, बाफ्रे, हृदयदेखि नै गाउनुहुन्छ।
भाइ, धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज मलाई यहाँ हजुरहरूले होइन एउटा मौका दिनुभयो, तपाईँहरू सामु मेरो सबै सामु मेरो कला होइन गायनलाई प्रस्तुत गर्ने मौका दिनुभयो। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि हुनुहुन्छ मलाई हेरिराख्नु भएको हामीलाई होइन। र अन्तिममा गएर म हाम्रो दिया मिडियाका सर उहाँ सम्पूर्ण ज्यूहरूलाई म एकदम हृदयदेखि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। सायद मेरो जिन्दगी, मेरो लाइफको पहिलो एक्सपिरियन्स हुनेछ, यहाँले मौका दिनुभयो मलाई। हस् हजुर, यति नै भन्न चाहन्छु। एकदम धेरै धेरै, सबैभन्दा धेरै धेरै धन्यवाद नै हजुरहरूलाई दिन चाहन्छु।
हस्, thank you very much, thank you, thank you.
नमस्कार।